ल मैले चाहिँ मकै यति धेरै भुटिसकिरहेको छु अनि यति बनाइरहेको छु है। यहाँनिर चाहिँ एक डालो थियो। मैले चाहिँ मकै भुटिसकेँ त, यति बनाइसकेँ। मकै चाहिँ एक डालो थियो, सबै भुटिसकेँ। अब भटमास भुट्नु बाँकी छ है त। अनि भटमास चाहिँ बुढोलाई मागिरहेको छु माथिबाट, अहिले भर आउनुभएको।
आमाले चाहिँ यहाँनिर किर्नामाहरू पनि ठिक पार्नु हुँदैछ है, हजुरहरूले हेर्नुहोला यहाँनिर।
खाँदैन। काटेको कान्छी
भएको जति सबै बोकेर जाने हो,
ठिक छ, ठिक छ, अब त्यति नै लानु,
प्लास्टिक नै छैन
त्यो पनि भारी हुन्छ कि
धेर भारी हुने भयो। मकै यहाँ अब बुढीले लाउँदैछ।
ठुलो मान्छे बनिनु परेन। अन्त नि आता
ल।
यता पनि चलाउन
यसमा।
लगेर भाइ फिन्छु उतै काँडा पनि पतेन हो।
हेलो नमस्ते नमस्कार सम्पूर्ण दर्शकबिनहरूमा, सबैजना आराम कुशली हुनुहुन्छ होला। हामी पनि एकदमै आराम कुशली छौँ। अनि मलाई चाहिँ अलिकति थोरै रुगा मार्की लागिरहेछ, पनि अलिक ठिक होला जस्तो भइरहेछ है त। अनि मैले चाहिँ आज भिडियो 12:40मा सुरु गरिरहेको छु। हजुरहरूले अन्तिमसम्म हेरेर माया साथ सपोर्ट गरिदिनु होला है त। यति मन पर्यो भने लाइक कमेन्ट सेयर सब्सक्राइब गर्नु पनि नभुल्नु होला है त। अनि हजुरहरूले यति सब्सक्राइब गर्नु भएको छैन भने सब्सक्राइब गर्नु पनि नभुल्नु होला। अनि हजुरहरूलाई आजको चाहिँ भिडियो के कस्तो लाग्छ कमेन्ट पनि गर्नु होला है त। अनि मैले चाहिँ आज भिडियो कस्तो लिएर आएको छु भने भोलि काठमाडौँ जानुपर्नेछ आमा र म। अनि त्यसैमा सामानहरू प्याक गर्नुपर्नेछ। अनि हजुरहरूलाई सामानहरू प्याक गरेको मकैहरू पनि भुट्नुपर्नेछ। अनि मकैहरू भुटेकोहरू हजुरहरूलाई सबै भिडियो देखाउने छु है त। अन्तिमसम्म हेरेर माया साथ सपोर्ट गरिदिनु होला है त। ल मैले चाहिँ यहाँनिर मकै पनि ठिक पारिसकिरहेको छु है त। यति भुट्नु पर्नेछ अनि यहाँनिर लगाउनु पर्छ भुटेको। अनि कराई पनि तातिसकिरहेछ। अब चाहिँ म मकै भुट्न सुरु गर्छु है त। हजुरहरूले हेरिदिनु होला, माया साथ सपोर्ट गरिदिनु होला है त। अन्तिमसम्म हेरेर यो चाहिँ टक्कसँगले यति छ मकै चाहिँ, हेर्नुहोस् है, राम्रो राम्रो छ हामीको मकै चाहिँ। ल म चाहिँ मकै भुट्नु पनि सुरु गरिसकिरहेको छु है त।
ल मकै यस्तो भइसकिरहेको छ है त। म चाहिँ खासै फुल चाहिँ उठेन, यस्तो भयो। मकै चाहिँ झुक्ने बेला पनि भइसकिसकिरहेको छ है त। चट्टसँगले हेर्नुहोस्। ल मैले चाहिँ मकै यति धेरै भुटिसकिरहेको छु अनि यति बनाइरहेको छु है। यहाँनिर चाहिँ एक डालो थियो अनि यहाँनिर चाहिँ भुट्दैछु अझै पनि, सबै भुट्नु पर्यो भनेको अब कति हुन्छ। भटमास पनि भुट्नु पर्ने छ है त। अनि सुकुनीहरू पनि खन्नु जानुपर्ने छ, नुहाइधुवाइ पनि गर्नुपर्ने छ। अब भ्यायो भने चाहिँ सुटुनी खन्नु बुनु जानु भन्नुहुँदैछ अनि भिडियो गर्दै म पनि जानु पर्यो भन्दै थिएँ। भ्यायो भने चाहिँ सुटुनी खनेको पनि हजुरलाई देखाउँछु है त। अनि यसपालि कतिको फलिरहेको सुटुनी, फर्स्टचोटि हो, खनेकै छैन। यस्तो भइरहेको है त मकै चाहिँ। मैले चाहिँ मकै भुटिसकेँ त, यति बनाइसकेँ। मकै चाहिँ एक डालो थियो, सबै भुटिसकेँ। अब भटमास भुट्नु बाँकी छ है त। अनि भटमास चाहिँ बुढोलाई मागिरहेको छु माथिबाट, अहिले भर आउनुभएको ल्याइ पनि सक्नुभएछ। खासै राम्रो देखिएको छैन धुवाले।
हेलो, म पनि आइपुगेँ। यता बुढीले यहाँनिर भिडियो गर्दै रहेछ। यो चाहिँ काठमाडौँ लाने मकै हो, उता अलिक चिज हुन्छ। अनि बुढीले चाहिँ मकैहरू बनाउँदै अनि अरू करेलाहरू सुठुनीहरू पनि ठिक पार्ने भन्दैछ। अनि मैले चाहिँ भटमास पनि झारिसकेको छ, भटमास पनि भुट्ने अरे।
यति भुट्नु पर्ने छ भटमास
तर भटमास चाहिँ यसपालिको राम्रो रहेनछ, सबै यस्तोहरू छ। हेर्नु होला हजुरहरू, मजाले सुकेको छैन, त्यही पनि यो बिग्रिसकेको रहेछ कि यस्तो चाहिँ बिग्रेको हुन्छ है यो।
छुएको छैन नि त मजाले,
अनि यो चाहिँ यिनीहरू चाहिँ राम्रो, यस्तो खालको चाहिँ भटमास एकदम राम्रो हुन्छ। हेर्नु होला।
उहाँले चाहिँ खासै राम्रो देखेन त्यो बक्सले। ल यहाँनिर चाहिँ बुढोले सघाउनु हुँदैछ है त। मलाई पटतिर जानु भइरहेको थियो अनि आएर सघाउनु हुँदैछ, यहाँ भटमास भुट्नु हुँदैछ टक्कसँगले।
अब चाहिँ यहाँ सघाउँदैछु। अब यो चाहिँ यो घाम चाहिँ पाक्ने बेला भइसकिरहेको छ। अनि यहाँनिर अझै 3 घाम जति त हुन्छ। अनि काठमाडौँतिर अब पाइँदैन खासै, अनि लगेर खाने भन्दैछ बुढीहरूले चाहिँ। पछि सहनुहुन्छ, जाडोमा मिठो पनि हुन्छ मकै चाहिँ। लाने भन्दैछ। आज सामानहरू धेरै प्याक गर्नुपर्ने छ, भ्याइ नभ्याइ छ। करेलाहरू पनि पठाउनु पर्ने। हामी चाहिँ करेला भन्छौँ, तर कतिपय दर्शकबिनहरूले चाहिँ इस्कुस इस्कुस भन्छ, तर इस्कुस पनि भन्छ। तर हामी चाहिँ धेरै जस्तो यता गाउँमा बसेर होला करेला भन्ने बानी भएर हाम्रो पहिलाको पिता पुर्खाहरूले चाहिँ करेला भनेको, अनि त्यही भएर हामीले पनि त्यही सिकेर करेला करेला भन्छौँ। तर धेरै जस्तोले चाहिँ इस्कुसै भनेर भन्नुहुन्छ, हामी करेला पनि भन्छौँ। अनि हामी त्यसलाई इस्कुस पनि भन्छौँ, तर हामी चाहिँ करेलै भन्छौँ। अनि यहाँनिर सिकुटी पनि छ,
उता लानुपर्ने सिकुटी।
उता लानुलाई ठिक पारेको सिकुटी चाहिँ।
मैले चाहिँ मकै बटुवा सबै भुटिसकेँ है त। मकै र बटुवा टक्कसँगले भुटिरहेको छु है त। हेर्नुहोस् है त, यस्तो भयो मकै चाहिँ, अनि बटुवा यस्तो हेर्नुहोस् है त।
ल ल यो
जाडोमा एकदमै मिठो हुन्छ टक्क बिहान बसेर खाजा खाँदा होइन। हेर्नुहोस् है त मकै।
आमाले चाहिँ यहाँनिर किनामाहरू पनि ठिक पार्नु हुँदैछ है।
बुढी खाँदैन।
हजुरहरूले हेर्नुहोला यहाँनिर किनामा खै कति ठिक पार्नु, ल सबै ठिक पार्नु भएको रहेछ किनामा यसरी।
ए सबै अब यहाँ यो बोरा तिमीहरूले ल्याइदिएको,
उता चाहिँ के हो? ल हेर्नुहोस् हजुरहरूले, यो मकै केमा ठिक पार्ने हो? हो त्यो प्लास्टिक।
धेरै धेरै रहेछ भारी, भोलि फालिदियो भने
ल हेर्नुहोस् कहाँ फाल्छ।
जुम्मा।
हामी चाहिँ यहाँ करेला पनि प्याक गर्नुपर्नेछ। अनि बुढीले यहाँनिर करेला लाउँदैछ बोरामा, तर बोरा चाहिँ अलिक फाटेछ, यतापट्टि चाहिँ ठुल्ठुलो लाउनुपर्छ, यता त्यो फाटेकोमा चाहिँ देख्नु सक्नुहुनेछ हजुरहरूले। त्यो सबै लगाउन हो, त्यो चाहिँ तरकारी खानुहुन्छ होला भनेर ल्याएको मसिनो।
के चाहिँ
उयो मसिनो अरे, ऊ के अरे कलिलो। दाजु चाहिँ माथि भाले पक्रेर उचाल्नु हुँदैछ। दाजुले चाहिँ भाले यहाँनिर पक्रेर बस्नुभएको छ। यता हेर त दाजु, हेर्नुहोस् हजुरहरूले। अट्छ त सबै अट्दैन, एक बोरा लाऊ है, उहाँ लगेर तरकारी खानु है, उसिनेर त्यति नखानु। यो चाहिँ मैले दिएको आशीर्वाद अरे बुढीलाई। सिलाउनु पर्छ है यसले भरे, सबै भेला पार्ने अनि टक्क नाम लेखेर।
मकैले दिएको त हेर
हेर्नुहोस्
बुझ्ने सुत्नु कति लियो?
कुन त,
आएको छैन बहिनी, क्या छैन?
हेर्नुहोस्
अघि हान्नुभएको
कति ल्याएको र हामी त्यस्तो माथि सुत्नु कता जानु?
कति ल्याएछ,
थुप्रो थुप्रो खानुपर्छ।
अलिकति भए पनि हुन्छ।
कति पनि हुँदैन।
करेला चाहिँ यति भइसकेको छ। अनि बहिनीले यहाँनिर सुठोनी ल्याएको थियो अरे,
लगाउनु
हेर्नुहोस् हजुरहरूले
त्यहाँ गर्नु त धेरै
यस्तो खनेर ल्याएछ बहिनीले चाहिँ सुठोनी चाहिँ। ल हेर्नुहोस् यहाँनिर
उहाँको त उसिने खान्छ होइन, तरकारी खानु
तरकारी खानुलाई हो यो त, धेरैलाई हुन्छ, पुग्छ नि त,
मैले के मिठो हुन्छ
के हुन्छ भन्छ नि।
मिठो हुन्छ भन्छ होइन, अनि उहाँ गएर उसिने खान्छ। लौ आइपुगेको हो ए
ल हाई मिलो, मिलो चाहिँ हाई गर्ने बानी भएर हाई गर्दैछ है। यहाँनिर
नक्कलीमा
चार्जहरू फोन चार्जहरू गर्नु आउनुभएको रहेछ बुहारी चाहिँ।
माथि भुटी गोरु हेर्नु गएर कान्छा माथि होटलमा आउँछ।
मिलो कहाँ हिँडेको तिमी? यहाँको हो?
हजुर अर्कोमा लगाउँ।
यहाँको के गर्न आएको
हामी कोको भेट्न आएको अनि तिम्मा भेट्न आएको
हो?
ए
ल माया गरिदेऊ न त एकदम। यता यता हेरेर आँखा चिम्लिदेऊ त, आँखा मुख चुच्चो, माया गरिदेऊ। माया गरेको खै हो, हाई गरिदेऊ ल यता। हो गुड मिल्यो एकदम हुन्छ। तिमीहरूले चाहिँ यहाँनिर भारी लिएर आउनुभएछ।
भिडियो पो गर्दैन रहेछ यहाँ भारी बोकेको।
हजुर ल हेर्नुहोस् है हजुरहरूले, यता जान्छ यता
गर्नु पर्यो।
गरौँ छ,
के के फोटो बहिनी
कतिको गरौँ शौचालय त सक्छौ? ए ल ल नआउँछ।
तिन भर्खर लाभा हुन्छ।
ल हेर्नुहोस् अब अरू नै पनि छ सामानहरू चाहिँ टाइगर यहाँनिर दाजु चाहिँ छोरा बोकेर निस्किँदैछ।
बाबालाई बाबालाई
ल बुढी यहाँनिर अहिले चाहिँ सुठुनी छान्नु थालिरहेछ, सुठुनी पनि लाने अरे।
कान्तिको कान्ति
भएको जति सबै बोकेर जाने हो।
बस्ने।
मिलु पनि छान्ने अरे नि त, गएर यता तिमीलाई आऊ सघाउनु।
ओ गुजराती
ए मिलु यहाँ आऊ न, तिमीलाई नसघाउने।
तिमीलाई त मिल्यो, तिमीलाई
हामीले सुलिता कि त भाइ भन्दैछ
के छैन हौ,
सुठुनी चाहिँ यस्तो यत्रो यत्रो छ,
यहाँ।
कहिले छैन मैले। ए
के अरेको लड्नुलाई अहिले ए एक्सर्साइज गर्दैछ।
अझै अझै अझै
बुढीले त के गर्ने छ यो आमाले नहोला
अझै
बिक्की बिक्की भन।
कसले गरेको चाहिँ हेर, त्यसो गरेको
भाइ म लौको पिरा ल्याइदिनु।
भाउजू चाहिँ पर खाना बसाउनलाई सामान धुँदो रहेछ।
हेर्दा हेर्दा कुखुरा
बुढीले चाहिँ यहाँ सुटुनी छानिसकेर पनि त्यहाँ उमा लाउँदैछ।
क सानो के
त्यो के भन्छ प्लास्टिक कि के अरे त्यो
क चाहिँ के हो?
के पो हो त्यो झोलामा लाउँदैछ।
झोला
तेरो सानो के भएर कुटेँ मैले। ल ल
पर्दैन त
हुन्छ जति अट्छ त्यति लाउनु।
ल मैले कुटेँ है।
आउने कसले खायो? तिमी त खायौ छैनौ आज।
छाडा पो भएको छ त।
छाडा
के दादा?
छाडा नुङ्रा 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 कत्रो कत्रो बनाएको यो यो बुढीलाई कोदालो पालेको नुङ्रा नुङ्रा पालेर नुङ्रा
यसको लागि म त कराउनु फुस्काउनु मन लाग्छ हौ घरिघरि त। खै मिलो मिलो हराउँछ खालि हराउनु त गाह्रो छ त।
ओइ त्यो गुन्डीहरू उठाऊ, सिकुवाहरू निकालो बनाउँछ टक्क टक्क। अब के अब
ल बुढीले चाहिँ लगाइसकेको छ। मिलुले चाहिँ यहाँ पानी खाँदैछ मजाले। के खाएको अरे मिलु? यता हेर न मिलु साहेब।
नानी त्यो नानीको नुन बाँच्नु दिन्छ है।
यो पनि ठिक भइसक्यो अब।
भाइ ए भाइ भनेर कुनो कुचो लिएर आऊ। न्यानी कुचो कुचो लिएर आऊ। कुचो।
ल अब चाहिँ यहाँनिर मकै ठिक पार्दैछ बुढीले।
चाहिँ अझै
ठिक छ ठिक छ, अब त्यति नै लानु,
प्लास्टिक नै छैन।
त्यो पनि भारी हुन्छ कि
धेर भारी हुने भयो मकै। यहाँ अब बुढीले लाउँदैछ।
खनाउनु पर्छ, हातले छुनु हुँदैन। यस्तो पारेर
आमा पनि आउनु भइरहेछ यहाँनिर।
नफुट्ने कि यस्तो पारेर ओसिन्छ,
गर्छ त्यसमा ए मजाले के नअट्नु, अझै बट्ने रहेछ, अझै भुट भन्दै
अटिहाल्छ। त्यो त भोलि नानी पनि कुरकुर खान्छ, नानीहरू
मिठो हुन्छ।
काँचो भात लानु
अझै ल
नलानु।
ल अब सिकुटी यस्तै हाल्ने।
अब त्यो
उ त्यहाँ उयो बत्ती बाल त देखाउँछ।
साइड
निद्रा।
हेरोस् न,
अलिकति त राख्ने होला।
ठुलो मान्छे बनेन
अन्त नि आता
यसलाई पनि सघाउन आना।
यसमा ल
ए त्यसमा लगाएर अनि प्याक गर्ने।
ऊ हो त्यसरी उ गर न, बटार्दै लाउ न, अट्छ नभए।
अनि मासु मासु
बुहारी पनि आएर सघाउनु हुँदैछ यहाँनिर।
यसरी हो।
ननसेन्स।
औ
ए नचला, ए नचलाउ नचलाउ नचलाउ।
यसले मलाई खालि हान्छ के झन्डै घाउ बनाइदियो।
ए
अब
ल
सघाउनु छैन,
के गर्नु छैन?
किन सघाउनु त छोडेर जानेहरूलाई के खानु सघाउनु पर्यो त हौ।
सघाउनु छैन भनेको जेठानी देउनी भएर म जाने गर्छु।
भोलि छोडेर जानेहरूलाई सघाइराख्नु परेन नि त, बस्ने भए पो सघाउनु।
तर 5 दिन लाग्यो।
हाम्रो के रुन लागेको?
के लाउने
रुइसकेको है आमा।
आमा चाहिँ यहाँनिर
त्यसो है।
बिक्की कुट बिक्कीलाई
ए पहिला के
प्याक गरिसकेको छ। अब चाहिँ बोरामा लाउने।
कुन लाउने है?
आँखाबाट आँसु झर्नुपर्ने नाकदेखि।
ए
नबना न छोरी।
किन रोको आमा? किन रोको?
त्यही त है किनारीको।
आमा चाहिँ यहाँ रुनु हुँदैछ, अलिअलि आँसु पिलपिल हाल्नु हुँदैछ। रुइहाल्नु त किन रुनु हो न, नरुनु क्या। अब बुहारीलाई उपचारमा लाग्दैछ, किन रुको होला।
मैले कहाँदेखि झर्नु?
छैन नि त के के भन्छ
आँखा झरेको।
ल यहाँ चाहिँ आमाले ढेलेर
आमाले मार्दा बुढाइदियो मलाई।
नुन
आमा रुइसक्यो है।
ल
चाउरी नपराई
हिँड्ने भयो भनेर रुएको हेर हेर।
खुसी भएको हिँड्ने भयो।
खुसी चाहिँ भएको के जानु पऱ्यो काठमाडौँ भनेर
खुसी भयो नि आँखा आँसु झर्दो रहेछ नि।
आमा टन्नै घुमेर आउनु,
के भएको नि त्यो फेरि
अलि छिटै आउनु है।
लौ लौ
लौ लौ नानालाई राम्रो उपचार गरेर
यहाँ त 5-6 दिनको लागि जाने त्यो कोसिस गरेको कस्तो हुन्छ होइन?
यति नै लगाउँ है।
अन्त सबैलाई लाउ न,
अट्दैन यो मुठा पार्नु हुँदैन नि त,
फुङ्गे पार्नु
ल
मात्रै लाउनु।
फुङ्गे पार्नु।
हुन्छ त्यति भए। अब सामानहरू के के छ भने
अब के छ त्यो एउटा ढोक्टोमा लाउनु।
होला।
उ यसमा चाहिँ लाउनु त हुन्छ, यसमा कि
तल कति छ अरे, कपडामा कति ल्याउँछ अरे, यहाँ पनि
साग चाहिँ के छ? साग हो
साग त नलानु,
साथ नलानु को हुन्छ
उ यसमा भए पनि यसमा भए पनि लाउन कुनमा अट्छ।
कहाँ रम्सीको घरमा पुऱ्याउने हो हामीलाई। अघि कुरा पनि त्यसो गर्दै थियो नि त होइन?
अनि पुऱ्याउनु हुन्छ नि त फेरि यता दाइले ल्याइ पुऱ्याउनुहुन्छ।
भेना चाहिँ भन्नुपर्ने तिमीलाई दाइ चाहिँ भन्नु
कुन लामो मुनिबाट
मुनिबाट
मकै माथि आएर है मैले त्यो सिकेट लाउनु। अनि उतो
बट्टाको पनि छ, नभए यहाँ अर्को पनि छ नि त बोरा
बट्टाको त्यसो लाउनु। अनि भरे त्यो लेख्नु पऱ्यो नि त फेरि
लेख्ने।
माइली मातेर त्यही गर्दो हो, म पनि त्यस्तै हुन्छु होला, के छ त भन्नु नि।
अट्ने रहेछ। यति नै होइन?
अनि बाहिर त्यो सुठुनी छ है,
त्यसो नि
खाना मैले
रक्सी
छ बोरा नभए किन आपा अझै सामान ठिक पार्ने हो नि।
रक्सी छ माथि
ल बुहारीले चाहिँ सुठुनी पनि लिएर आउनुभएछ यहाँनिर।
कसो छ नि?
जेठान बुहारी भएर यहाँ, जेठानी देउरानी भएर
यो उठानी हो, यो उठानी क्या उठानी हो।
ए उठाउने हो। ए अन्त ऊहरू
ल्याउनु
उहरू
बट्टा
रक्सी नि
यो
उता माथि
अट्ने रहेछ,
उहरू
अट्दैन,
घिउ बट्टा
अट्छ।
अट्ने रहेछ क्या।
उहरू भन्छ हाम्रो आमै। यो हो कि मैले त ल्याएँ है।
फेरि हुन्छ नचाहिँ लेख है फेरि
ल त म त पहिले
नाम किन लेख्नु पर्यो?
अट्ने क्या यो चाहिँ
अटो कि के हो?
ऊ त्यो पनि होइन।
त्यो किनामाहरू
अर्कोमा अब त्यसो भए रक्सी पनि बाँकी कि
रक्सी छ नि
त्यो त उतामा आमाले बोकिहाल्छ नि रक्सी क्या।
ल रक्सी चाहिँ
यहाँ बोक्नु पर्ने छ।
यहाँ लगाइदिनु होला
हो त्यसै मिलाइदिनु हुन्छ नि।
सामान।
अनि
कि यो चाहिँ कत्रो छ
ठुलो छ यो पनि
त्योभन्दा ठुलो उत्र त्यो
ठुलो छ त कारणहरू मिलाउनु।
हुन्छ त कामहरू मिलाउनु।
अब मलाई राति निद्रा लाग्दैन,
अब गाडीमा सुत्नु न,
किन?
कतेर जानु
गाडीमा सुत्नु अनि त्यस पछाडि
सुत्छ होइन हौ। कल्पसँग दबाई माग्नु पऱ्यो म चाहिँ नि
छाता भइहाल्यो नि एक टप्ले।
जानु पऱ्यो भन्ने छु।
यो त यस्तो सुन्नु पर्यो।
अब त्यसमा के के लाउनु पर्छ?
रक्सी बाँकी छ,
ए रक्सी बाँकी।
रक्सी बाँकी छ अझै,
त्यति नै हो।
ल अब चाहिँ लगभग सकिनु लागिरहेछ है।
जोड लगाइसक्यो होइन।
लगाइसकेको।
यहाँनिर बहिनीले चाहिँ यहाँनिर अब सिलाउनु लागेको छ यो सामानहरू। हाम्रो सामान यहाँनिर चाहिँ दुई बोरा भइरहेको छ अनि त्यहाँ पनि अझै बाँकी नै छ, त्यो चाहिँ अलिकति भइरहेको छ। यहाँ चाहिँ अब बहिनीले सिलाउँछ। हेलो, के खोजेको तिमीले?
दुई ढोक्रो भएको
यहाँ चाहिँ हो त अहिले भरे त्यहीँ भइराखोस् न।
आमा यो गर्ने
त्यो करेला नि त
कहाँदेखि चढ्ने अब भोलि
के गरेको मिलु?
दिपाको बाटो छाता पर्न सक्दैन।
ए नगर न छोरी, यता ल्याउ न।
काठमाडौँ गइन्छ, उति सबै राम्रो भएर आइयो भने राम्रो हो।
ल हेर्नुहोस् के भयो?
है मसाला छिटो छिटो गरेर खाऊ।
भोलि नै गर्छौँ हामी, होइन?
भोलि नै भोलि बेलुकामा हामी खाने।
त्यो भाउजू सुतेको भयो भने केही हुँदैन, त्यसो गऱ्यो भने
ऊ त्यहाँ आगोमा अलिअलि सेकाउनु नि त, बाहिर आगो छैन?
के हो के
घिउ
बिउ खाने मिलो, बिउ खाने, बिउ खाने,
ल यो चम्चा ल ल
मेसोमा लाग्नु पर्छ नि।
भयो रे ल।
खाने
बत्ती हेर्दैछ, बत्ती यता हेर मिलो।
ओ उता मैला बाबेलाई हेर्ने
ए मिलो अरे, जतिखेर मिलो भनेर। सन्जोग यता, सन्जोग
ए मिलो
खोइ त हेरेको।
ओ फटा, फटाले हेर्दैन, फटाले हेरेन।
ल ल ल ल ल हेर्देऊ त एकचोटि पुरुक्क मारेर ल, नहेरेको ल फेरि ल त्यसरी गुड्छु त म त।
यता हेर।
ल
ए मिलो, तपाईँ त पनि गएर कुर्दैछस् फेरा
ए नानु त्यस्तो नगर न,
त फुच्चीलाई।
यसो
अम्ला भाँचिएला
नानु नगर न। अँ ला
है।
बहिनीले चाहिँ सिलाइसक्नु लाग्यो एउटा चाहिँ, अरू पनि अनि बाँकी नै छ एउटा।
लगाउनु पर्यो।
अलि मजाले लगाउनु दिएको एउटा प्लास्टिक।
हो त लाने
मेसो लगाइदिनु पर्यो नि।
त्यो त चुन हो त झोल
त्यो त भोलि नलाउँदा हुन्छ, निचोरिएर
छरपरी लाउँदा हुँदैन
हुँदैन।
हुँदैन नि, भरे तेर्सो पारेर लाउने हो।
भरे त उहाँहरूले त्यो यस्तो जेल उता उता तेर्सो पारेर राख्छ नि।
हो र, तर मेसो पनि लगाइदिनु पर्यो भने यहाँ घरमा खाने मान्छे त्यति छैन, मारिरहेको छ।
उयो चाहिँ आधी भएको, आधी भएको हो त्यो चाहिँ ल।
आधी बट्टा पनि छ यहाँ, अर्को पनि छ नि बट्टामा।
अँ फुपू छाएर
माथि कहाँ मिताउनु
घोडा कुदाउँदै बसिरहेको छ त्यहाँ जस्तै। त्यता चाहिँ हो
लाग्छ,
कचर्च कचर्च गर्नु हाँस्नु।
माइली चार्जर उतै हुन्छ, म उस्तै लाग्छ होला,
तपाईँ प्लास्टिक थाप्नु न त्यसो भए।
छक्क लाग्छ क्या तर भारी बोकेर।
सुन्नु न त के हो?
मिलो के लिएको तिमीले?
होइन हजुर भन्ने मैले एकछिन टच गरेको चाहिँ
के लिएको तिमीले?
आफ्नो कपडा बोक्नु हामी सक्दैनौँ होला।
तपाईँको सन्तानहरू
मिलो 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 खै त हजुर भनेको।
है
के गर्छ हौ छोरी?
लगेर राख है, फिन्छु उतै। काँडा पनि पस्दैन होला हौ,
कसले राखिदिएको खान्छु भरे
काँडा पनि पस्दैन होला।
मैले अघि राखिदिएँ।
भोलि यहाँ बसिरहेको थिएँ, अहिले भोलि
कपालको एकछिन है ल
गर्दै कहाँ पलाउँछ होला, न मान्छे थाहा हुने न मलाई थाहा हुने।
एकचोटि त म लट्टा फुटाउँछु
मिलो
एकछिन
मेरो गीत गाउँदै जानुपर्छ भन त, गाडीहरू छ टनाटनी गीत गाउँ
को हो?
भारी चाहिँ तिमीले बोक्ने हो र।
कसले?
र त्यसो भन् त
नानी नगर न, अछ्या परेर
नजानु त पर्यो, ठिक्क गीत गाउँदै जानुपर्छ।
ल
खुसीवाले भन त उनीहरूको भारी टन्ने रहेछ।
नभन्नु न एकछिन।
मिलो
नानु नगर न।
ला
गर ल
बनायो भन मलाई यसले। आऊ भाइ।
एकछिन त हुन्छ,
हुन्छ त।
भिडियो गर्नु त हुन्छ क्या।
ल अब चाहिँ सिलाएर सक्नु लागेको छ बहिनी अनि बुहारीले। आमा कति साह्रो हान्दो रहेछ, साह्रो पो हान्दो रहेछ त।
हो है।
फेरि हान्नु जाऊ त, कतिकै साह्रो हान्छ।
ला नधेर साह्रो हो होइन। ला ला ला
नानी भुइँमा छ्या लुगा मैला हुन्छ न।
उठा ल मिलु उठा।
फेरि हान्न आउने।
ए विष्णु विष्णु खुट्टा नछु न, यता के चकचक्यो आमामा ढाडमा त फोरै फोहोर भएछ त मिनु।
ऊ खुट्टा ढाडमा
उठा उठा उठा।
यहाँ म टकटकाइदिन्छु।
ला साह्रो भयो त।
ल सामानहरू पनि प्याक गरिसकेको छ अब चाहिँ। अनि त्यहाँनिर राखिरहेको छ, त्यो चाहिँ अलिकति बाँकी छ। अनि हामी चाहिँ अहिले भिडियोको अन्तिम अन्तिममा छौँ। अनि आमाहरू चाहिँ यता हुनुहुन्छ, आमा कान्छा भाइ, अनि म चाहिँ यता छु। हजुरहरूले देख्न सक्नुहुनेछ। अनि भोलि आमाहरू चाहिँ 3 गते उता काठमाडौँतिर जाँदैछ।
के हो त्यो चाहिँ?
अनि हेर्नुहोला हजुरहरूले के कस्तो हुनेछ।
यहाँ तरकारी हेर्दै होला।
उतैको भिडियोहरू खासै आउँदैन, त्यही पनि म चाहिँ अब नजाने भएँ, मलाई चाहिँ अलिक बिसाउँछ पनि, त्यही भएर आमा र बुढीलाई पठाइरहेको छु। अब कामहरू अब उपचारहरू के कस्तो हुन्छ, उपचारहरू राम्रोसँग गरेर आउँछ होला सायद। अनि सामानहरू चाहिँ यति लाँदैछ, हजुरहरूले देखिसक्नुभयो। अनि अरू अब भिडियोहरू चाहिँ अब खासै आमाहरू अब बुढीको चाहिँ अलिक पछि मात्र आउनेछ। काठमाडौँ अबबाट आइसकेपछि अहिले चाहिँ हाम्रो भिडियोहरू मात्र अलिअलि आउँदैछ, आउँछ हजुरहरूसँग। हजुरहरूले अन्तिमसम्म हेर्दैन होला। अनि हजुरहरूलाई आजको भिडियो चाहिँ के कस्तो लाग्छ कमेन्ट गर्नुहोला है त। हस् त, धन्यवाद, फेरि अर्को भिडियोमा भेट्नेछु।